तर्फबाट स्वीकार होस् न्यानो अभिवादन सहित नमस्कार। म विक्रम खड्का आजको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा निकै नै खुसी र निकै नै साहसको साथ उपस्थित भएको छु र यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक छ लागु औषध दुर्व्यसन नियन्त्रणमा युवाको भूमिका। लागु औषध दुर्व्यसन, म ढिला नगरिकन आफ्नो भनाइतर्फ भन्नको निम्ति अनुमति चाहन्छु। हाल विश्वमा समाजलाई सबैभन्दा धेरै नकारात्मक असर पार्ने भनेकै यही लागु औषध दुर्व्यसन हो। हामी युवामा एउटा आगोको शक्ति छ, आगोको ऊर्जा छ। त्यही आगोलाई नियन्त्रणमा राख्ने हो भने खाना पकाउन सकियो, गाडी उडाउन सकियो, रकेट उडाउन सकियो, तर त्यही आगोलाई नियन्त्रणमा नराख्ने हो भने सबै थोक तहस नहस पारिदिन्छ, सबै थोक बिगारिदिन्छ। त्यो आगोलाई नियन्त्रणमा नराख्ने हो भने, त्यसै गरी युवालाई पनि नियन्त्रणमा राख्ने हो भने राष्ट्रको समाजको उन्नति प्रगति हुँदै जान्छ। तर त्यही युवालाई नियन्त्रणमा नराख्ने हो भने समाजको राष्ट्रको बिचल्ली हुन्छ, कामै नलाग्ने हुन्छ। हो, त्यही मध्ये एउटा सबभन्दा ठुलो समस्या यो लागु औषध दुर्व्यसन हो। लागु औषधका विभिन्न प्रकारहरू छन्। लागु औषध हाल अहिलेको तथ्याङ्क अनुसार 12वटा भन्दा पनि बढी लागु औषध भेटिएको छ र लागु औषध अन्तर्गत गाँजा, भाङ, चरेस, ब्राउन सुगर जस्ता आदि पर्छन्। र लागु औषधले व्यक्तिको दिमागलाई भ्रष्ट बनाइदिन्छ, व्यक्तिलाई ठगी धन्दामा अगाडि बढाइदिन्छ, व्यक्तिलाई बिगारिदिन्छ। ठग्ने, चोरी, डकैती, वेश्यावृत्ति, आत्महत्या र अपराधजन्य गतिविधिमा संलग्न बनाइदिन्छ। त्यो केवल लागु औषधले सम्भव बनाउँछ। त्यही भएर युवालाई सचेत र सक्रिय बनाउनुपर्छ लागु औषध दुर्व्यसन नियन्त्रणको लागि। आमा बुवाहरूको राम्रो रेखदेख नभएका कारण, साथीभाइहरूको लैलैमा लागेका कारण, टन्न पैसा छिट्टो समयमा कमाउँछु भन्ने सोचाइ राखेका कारणले लागु औषध दुर्व्यसनमा फँसेका छन्। जथाभावी लागु औषधजन्य औषधिहरूको बिक्री वितरण भइरहेको छ। हो, त्यसले लागु औषध दुर्व्यसन बढेको छ। र नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल, नेपाली सेना जस्ता यी सङ्घ संस्थाले पनि लागु औषध दुर्व्यसन नियन्त्रणमा आफ्नो विशिष्ट भूमिका राखेका पाइन्छ। किनभने नेपाल प्रहरी, नेपाली सेना, नेपाल सशस्त्र प्रहरी बल जस्ता संस्थामा युवा जनशक्ति सबैभन्दा बढी छन्, तथ्याङ्कले बताउँछ। हो, त्यही युवाले नियन्त्रण गरेको छ भन्न मिल्छ यहाँनिर। र युवाको भूमिका कस्तो हुनुपर्छ भने युवा स्वयं जागरुक हुनु पर्यो, लागु औषध सेवन गर्ने व्यक्तिलाई सचेत बनाउनु पर्यो, यो राम्रो होइन भनेर सक्रिय बनाउनु पर्यो। र हामी विद्यार्थीले पढिरहेको, अध्ययन गरिरहेको पाठ्यक्रममा पनि यो लागु औषध नियन्त्रण सम्बन्धी चाहिँ केही कुराहरूलाई समावेश गर्नुपर्छ, अनि मात्रै लागु औषध दुर्व्यसन नियन्त्रण हुन्छ। र सन् 1990मा सबभन्दा सुरुमा अफिम कमिसन नाम गरेको एउटा संस्था, त्यो संस्थाले सबभन्दा पहिलो पाइला चालेको हो लागु औषध दुर्व्यसन नियन्त्रणमा। तर सन् 1990देखि अहिलेसम्म लागु औषध दुर्व्यसन नियन्त्रण भएकै छैन, रोकथाम भएकै छैन। किन भन्नुहुन्छ भने लागु औषध सेवन गर्नेमा सबभन्दा बढी युवा छन्। लागु औषध युवाले नै सेवन गरिरहेका छन्, लागु औषधमा युवाहरू नै फँसेका छन्। त्यसकारण जसरी फलामलाई काट्नको निम्ति फलामकै प्रयोग गरिन्छ, जसरी फलामलाई काट्नको निम्ति फलामकै प्रयोग गरिन्छ, त्यसै गरी युवाको समस्यालाई काट्नको निम्ति युवा नै प्रयोग हुनुपर्छ।
1 मिनट बाँकी।
र लागु पदार्थ दुर्व्यसन नियन्त्रणमा सबैभन्दा विशिष्ट योगदान भनेको युवाको रहनेछ।